प्रस्तुत छ विक्रम सम्वत 2080 साल जेठ 18 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुन्छ, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, त्यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने यो मान्यता पनि रहेको छ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्य फल मिल्दछ भनेर पनि भनिन्छ। पहिलोपल्ट धर्मज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिसकेपछि हजुरहरूले भोलिपल्टको जानकारी अघिल्लै दिनमा हामीले दिने गर्दछौँ। छिटै हजुरहरूले भिडियो पनि प्राप्त गर्न सक्नुहुनेछ। प्रस्तुति मन परे भिडियो धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, धर्मको प्रचार पनि हुन्छ र हजुरहरूले थप अगाडि बढाउनका लागि हौसला प्रदान गरिदिन चाहनुहुन्छ भने लाइक र कमेन्ट गरेर हामीलाई साथ पनि दिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल जेठ महिनाको 18 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2023 जुन 1 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलाथवा द्वादशी तिथि आज बिहानको 11 बजेर 28 मिनटसम्म, त्यस पछाडि त्रयोदशी। स्वाति नक्षत्र आज अहोरात्र रहनेछ। वरियान योग आज रातको 6 बजीसम्म, त्यस पछाडि परिघ। बालवकरण आज बिहानको 11 बजेर 28 मिनटसम्म, त्यसपछि कौलव। तुला राशिमा चन्द्रमा, श्री सूर्य वृष राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा स्थिर योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, बारसुल दक्षिण दिशामा, योगिनीको दिशा नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5 बजेर 11 मिनटमा, सूर्यास्त बेलुकाको 6 बजेर 53 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज प्रदोष व्रत रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1 बजेर 46 मिनटदेखि अपराह्नको 3 बजेर 29 मिनटसम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 5 बजेर 10 मिनटदेखि बिहानको 6 बजेर 54 मिनटसम्म। रोग उद्वेग बेला बिहानको 6 बजेर 54 मिनटदेखि बिहानको 10 बजेर 20 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति दही खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10 बजेर 20 मिनटदेखि दिउँसोको 1 बजेर 46 मिनटसम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11 बजेर 35 मिनटदेखि मध्याह्नको 12 बजेर 30 मिनटसम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा तुला राशिमा चन्द्रमा, साथमा केतु पनि रहनेछ। चन्द्रमादेखि पाँचौं भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि सातौं भावमा मेष राशिमा राहु, बुध, बृहस्पति, चन्द्रमादेखि आठौं भावमा वृष राशिमा सूर्य, चन्द्रमादेखि दशौं भावमा कर्कट राशिमा मंगल र शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस, मेष राशि।
जति पनि हजुरहरू मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले विलासी वस्तुको प्रयोग गर्न सक्ने समय रहेको छ। आज खर्च वर्चमा चाहिँ केही कन्ट्रोल गर्नुपर्छ। तपाईहरूले काम गर्दै जाँदा लाभ मिल्छ भन्ने खालको समय रहेको छ। आज मन फुरुङ्ग रहन सक्ने दिन पनि रहेको छ। हाके ताकेका काममा सफल हुन सक्ने समय हो। त्यसैले आज अलि जागरुक बन्नु राम्रो हुनेछ।
आज विभिन्न अवसरहरूले पछ्याउन सक्ने समय पनि हो भने मन पनि प्रसन्न रहन्छ भन्ने खालको समय तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहेको छ। जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले नजिकका मित्रहरूबाट सहायता प्राप्त गर्न सक्ने समय पनि रहेको छ। सुन्दर पहिरनमा ठाँटिएर अरूको मन लोभ्याउन सक्ने समय रहेको छ। आज सबैसँग हजुरहरू घोलमेल हुन सक्ने समय पनि रहेको छ। धन लाभका लागि नराम्रो समय होइन। आजको दिनमा तपाईहरूले धनागमका कुनै पनि क्षेत्रहरूमा समस्या भइरहेको थियो भने त्यसलाई सुधारका लागि प्रयास गर्नु राम्रो हुनेछ। व्यवसायको सिलसिलामा कतै रमाइलो यात्रा हुन सक्ने समय रहेको छ। तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने पनि खासै खराब समय भने होइन। आज तपाईहरूले चाहिँ आफूले घरायसी कामधन्दा आदिमा सक्रिय रहिरहने व्यक्ति हुनुहुन्छ। गृहिणी वर्ग हुनुहुन्छ भने पनि आफूले काम गर्दै जाँदा समय बितेको पत्तो पाइँदैन। आज तपाईहरूले अलि हँसिलो खुसिलो भएर काम गर्नुपर्छ भन्ने खालको समय रहेको छ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि कुरा गर्दा आजको दिनमा तपाईहरू खुसी हुन सक्ने समय रहेको छ। तपाईहरूका नजिकका मित्रहरूसँग तपाईहरू घुलमिल हुन सक्ने समय रहेको छ। आत्मीयतामा वृद्धि हुन सक्ने समय हो। एक्लोपनको महसुस हुने समय होइन। हुन त आज सामूहिक रूपमा अथवा साङ्गठनिक रूपमा तपाईहरूले कुनै पनि काम गर्नु राम्रो हुनेछ। साझेदारी पेसा व्यवसायमा तपाईहरू संलग्न रहने महानुभावहरूका लागि आजको समय केही हदसम्म सकारात्मक चाहिँ हो। त्यसैले आफूले कोही पार्टनर रिसाइरहेका थिए भने उनीहरूलाई खुसी बनाउनका लागि केही उपाय गर्नुहुन्छ भने राम्रो हुन्छ। तपाईहरूले पनि आफूले भने जस्तै कुनै पनि काममा खट्दै गर्दाखेरि नजिकका मित्रहरू, घर परिवारका सदस्यहरूबाट साथ मिल्न सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा विलासी वस्तुको प्रयोग गर्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम कार्यमा सक्रिय रहनुभयो भने तपाईहरूलाई राम्रो हुन सक्दछ। शरीरमा ऊर्जा थपिन सक्छ। केही नराम्रो हुने थियो भने पनि तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय हो। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुनेछ अथवा त्यो दिशा फर्किएर हजुरहरूले गर्न सक्नुहुनेछ। यसरी अघि बढ्दा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना ज्यादा रहन्छ। छात्र छात्राका लागि आज अध्ययन क्षेत्रलाई सुधार गर्न चाहनेहरूका लागि आज सकारात्मक समय मान्न सकिन्छ। तपाईहरूले आजको दिनमा अलि बढी ज्यादा साथीभाइसँग घुलमिल हुन सक्ने समय विद्यार्थीका लागि पनि रहेको छ। तपाईहरूले आफूसँग भएको ज्ञान अरूलाई दिन सक्ने समय पनि रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ भने कर्मचारीले पनि आफूले गरेका कामबाट लाभ लिने समय हो। प्राइभेट क्षेत्रलाई पनि सुधार गर्न सक्ने समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि।
जति पनि हजुरहरू वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको शुक्ल पक्षको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा राजनीतिक प्रभाव हजुरहरूमा पर्न सक्ने समय रहेको छ। आज तपाईहरूले धेरै विभिन्न कार्यक्षेत्रहरूमा चलखेल गर्ने व्यक्तिहरूबाट जोगिएर काम गर्नु राम्रो हुनेछ। आज आर्थिक क्रियाकलापमा तपाईहरूलाई नराम्रो हुने खालको समय चाहिँ होइन। आज सोचे अनुरूप तपाईहरूले कुनै पनि काममा खर्ता फाइदा उठाउन सक्ने समय रहेको छ। अब यसो भन्दै गर्दा फेरि खर्च वर्चमा कन्ट्रोल गरिएन भने चाहिँ फेरि अलि आफूले सोचे जस्तो नहोला, यसमा चाहिँ तपाईहरूले ध्यान दिनुहोला। आजको दिनमा अनावश्यक कुनै पनि वाद विवाद आदिमा आफू होमिरहनु, त्यस्ता वाद विवाद आदिमा परिरहनु तपाईहरुका लागि राम्रो हुँदैन। आज तपाईहरुले जुन काम पहिलेदेखि गर्दै हुनुहुन्थ्यो त्यसै काममा ध्यान दिएर अघि बढ्नुभयो भने राम्रो हुनेछ। आज विचारलाई तौलिएर मात्र व्यक्त गर्नु राम्रो हुनेछ। बुद्धिमानी व्यक्तिहरूसँग तपाईहरुले अलिकति केही न केही घुलमिल हुने प्रयत्न गर्नु राम्रो हुनेछ। आज तर्क बहस आदिमा पकड भएको दिन तपाईहरुका लागि भन्न मिल्छ। आज तपाईहरुले अलि बढी ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय पनि रहेको छ। मान सम्मान आदिको रक्षा हुन सक्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कामका क्षेत्रमा देखिएका विघ्न बाधाहरू हटाउनका लागि चालिएको प्रयासमा सफलता मिल्न सक्ने समय रहेको छ। व्यावसायिक काममा सामान्यतया तपाईहरुले फाइदा उठाउन सक्नुहुनेछ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले धार्मिक क्षेत्रमा पनि रुचि बढाउन सक्ने समय रहेको छ। धर्म कर्ममा सक्रिय रहिरहने महानुभावहरूका लागि नराम्रो समय होइन। आजको दिनमा प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरु बीचमा पनि माया प्रेममा केही विश्वास बढ्न सक्ने समय रहेको छ। मामा वा आमाका तर्फबाट तपाईहरुलाई केही मद्दत पुग्न सक्ने समय पनि रहेको छ। तपाईहरुका विवाद थिए कोही व्यक्तिहरूसँग भने यी विवादहरूलाई मुद्दा मामिला आदिलाई अन्त्य गर्ने प्रयत्न गरेको राम्रो हुनेछ। आज सामाजिक प्रभाव बलियो हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। तपाईको कामको प्रशंसा हुन सक्ने समय रहेको छ। आज देखावटी नगर्नु तपाईहरूका लागि बेस हुनेछ। विशेष खानपानमा ध्यान दिनुभयो भने स्वास्थ्यमा देखिएका समस्याहरूमा सुधार आउन सक्छ भन्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले रुपैयाँ पैसाको व्यवस्थापन गर्नुपर्ने समय रहेको छ र आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नु राम्रो हुनेछ। कुनै पनि चिजवस्तुहरू हराउन सक्ने, चोरी हुन सक्ने अधिक सम्भावना हो। सुरक्षा गर्ने प्रयत्न गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम कार्य आदिमा सक्रिय रहनुभयो भने विभिन्न अशुभ हुने थियो, तपाईहरूलाई नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्नेछ। यो तरिकाले अगाडि बढ्नुहोला र दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुनेछ। हजुरहरूले नयाँ कामको थालनी गर्नु पर्यो भने चाहिँ विशेष तरिकाले तपाईहरूले पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ अथवा त्यो दिशा फर्किएर गर्न सक्नुहुन्छ। तपाईहरू विद्यार्थी वर्गलाई नराम्रो समय होइन। आज अलि बढी मेहनत गर्नुहोला, दौडधुप गर्नु पर्ला, अलग कुरा भयो, तर हजुरहरूले लाभ लिन सक्ने समय रहेको छ र कृषि कर्म पनि राम्रो हो। आजको दिनमा सरकारी क्षेत्र पनि तपाईहरूका लागि नराम्रो होइन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि।
जति पनि हजुरहरू मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले माया प्रेममा सामिप्यता बढेको महसुस गर्ने दिन रहेको छ अथवा विपरीत लिङ्गीय पात्रप्रति तपाईहरूको आकर्षण शक्ति बढ्न सक्ने समय पनि रहेको छ। आजको दिनमा आफूले आफ्नो मन कन्ट्रोल गर्न नभुल्नुहोला। बौद्धिक प्रतिस्पर्धामा विजयी हुन सक्ने समय रहेको छ। आज कर्म सिद्धि कार्य सिद्धिको समय भएका कारणले गर्दा बेलैमा आफूले काम धन्दा आदिमा खट्ने प्रयत्न गरे राम्रो हुनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका हजुरहरूका लागि रहेको छ। हजुरहरूका शत्रुहरू बिस्तारै सेलाउँदै जान सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरूलाई हराउन तपाईहरू सक्षम बन्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले उद्योग धन्दा बन्द व्यापार आदिमा समय सापेक्ष लाभ लिन सक्ने समय हो। अहिलेको समय र परिस्थितिलाई तपाईहरूले अलि बुझ्नुपर्छ भन्ने खालको दिन चाहिँ व्यापारी वर्गका लागि रहेको छ। कतै ठुलो लगानी गर्नु पूर्व तपाईहरूले जान्ने बुझ्नेको राय लिनु नै उचित हुनेछ। रोकिएको काम बन्न सक्ने समय रहेको छ भने आज कुनै पनि काम सुरु गर्ने सोच विचार हजुरहरूमा आउन सक्ने समय रहेको छ। सहयोगीहरूले हजुरहरूलाई साथ दिन सक्ने समय रहेको छ। विभिन्न उपहारहरू, कुनै पनि चिज वस्तुहरू प्राप्तिका लागि दिन राम्रो देखिएको छ। कुनै पनि घरायसी चिज वस्तुहरू तपाईहरूले जोड्न सक्ने समय पनि रहेको छ। हजुरहरूका सन्तान अथवा अनुयायीले तपाईहरूलाई प्रसन्नता दिलाउन सक्ने समय रहेको छ। हजुरहरू अभिभावक वर्ग हुनुहुन्छ भने तपाईहरूले सन्ततिका समस्यालाई हल गरिदिनका लागि सक्रिय हुनुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले शिक्षा क्षेत्रसँग सम्बन्धित कुनै पनि कार्यमा खट्दै हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन। शिक्षा क्षेत्रसँग सम्बन्धित क्षेत्रमा लगानी गर्ने सोच विचार हजुरहरूमा आउन सक्ने समय रहेको छ। घर परिवारमा नयाँ व्यक्तिको आगमन हुन खोज्न सक्ने समय रहेको छ अथवा आगमन हुने समय पनि तपाईहरूका लागि रहन चाहिँ रहेको हो। तपाईहरूले आजको दिनमा घर परिवारका सदस्यहरूलाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले दैनिक आफूले गरेका घरायसी काम धन्दा आदिमा व्यस्त भइरहँदा गृहिणी वर्गले खुसी महसुस गर्न सक्ने समय हो। अलि बेलुकातिर चाहिँ आज पनि थोरै कता कता चिडचिडेपनामा वृद्धि हुन सक्छ। यसमा कन्ट्रोल गरे तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिनमा हजुरहरूले जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूले आफ्नो पठन पाठनको क्षेत्रलाई सुधार गर्ने प्रयत्न गर्नुभयो भने राम्रो हुनेछ। आफूले खानपानलाई पनि सुधार गर्नुभयो भने तपाईहरूलाई अलिकति ऊर्जा प्राप्ति हुन्छ र आँट र हिम्मतमा पनि वृद्धि हुन्छ। विद्यार्थी वर्गले अलि नियम र अनुशासनको पालन गर्नुभयो भने राम्रो हुन्छ भन्ने समय रहेको छ। आजको दिनमा निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम कार्यमा खट्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गर्न सक्नुहुन्छ। कुनै पनि नयाँ कामको थालनी हजुरहरूले गर्नु पर्यो यदि भने चाहिँ पश्चिम दिशातिरबाट गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा घर बाहिरका काम धन्दा आदिमा खट्ने व्यक्तिहरूले सतर्क रहेर आफू अघि बढ्नुहोला। वैदेशिक क्षेत्र राम्रो देखिएको छ भने तपाईहरूलाई कृषि क्षेत्र पनि नराम्रो छैन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि तुला राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि।
जति पनि हजुरहरू कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा अपयश प्राप्त हुन सक्ने समय रहेको कारणले गर्दा तपाईहरूले अलि संयमी बन्नु उचित हुनेछ। कुनै पनि नयाँ कामको थालनी गर्नु हजुरहरूका लागि राम्रो हुँदैन, तर पुरानै कामधन्दा आदिमा खट्दा तपाईहरूलाई धेरै ठुलो घाटा लागिहाल्छ भन्ने खालको समय पनि होइन। भन्नुको मतलब तपाईहरूले पुराना कामधन्दाबाट चाहिँ सामान्य लाभ लिन सक्नुहुन्छ। आजको दिन तपाईहरूका लागि मध्यम फलदायी हो भन्ने देखिएको छ। आजको दिनमा तपाईहरूमा घरिघरि डर र त्रास पनि रहन सक्ने समय हो। काम बिग्रने डरले सताउन सक्ने समय पनि रहन चाहिँ रहेको हो। आज बेसुरमा कसैलाई निर्णय दिनु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। आज आफूले भन्दै नभनेको, गर्दै नगरेको कामको आरोप लाग्न सक्ने समय रहेको छ। अब यसो भनिरहँदा फेरि विचलित भइहाल्ने, तनाव लिइहाल्ने काम चाहिँ नगर्नुहोला। हँसिलो खुसिलो बनेर नियम र अनुशासन आदिको पालन गर्दै काममा खट्नु राम्रो हुनेछ। नजिकका साथीभाइ आदि टाढिन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ महत्वाकांक्षी योजनालाई गोप्य राख्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय हो। कुनै पनि काम गर्दा गोप्य तरिकाले अगाडि बढ्नुपर्छ। मैले यस्तो काम गर्दैछु, उस्तो काम गर्दैछु भनेर अरूलाई सुनाउनतिर लाग्यो भने फेरि बीचमा शत्रुहरू लाग्न सक्ने समय पनि रहेको छ। आज कृषि कर्म र पशुबाट सामान्य चाहिँ लाभ हुन सक्छ भन्ने खालको समय पनि हो। जस्तै पहिलेदेखि तपाईहरूले कृषि पेसामा आबद्ध हुनुहुन्छ भने आत्तिहाल्नुपर्ने समय चाहिँ होइन। बिग्रन लागेको काम पनि कृषि क्षेत्रको चाहिँ बन्न सक्ने समय चाहिँ रहेको छ। आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्ने प्रयत्न गर्नुपर्छ। केही गल्ती गरिएको छ भने आफूले अलि सानो बनेर माफी मागेर अघि बढ्नु भयो भने राम्रो हुनेछ। आजको चिन्तन र तपाईहरूको उपायले सामान्य बेलुकातिर चाहिँ काम गर्न सक्छ। एकान्तमा रमाउने तपाईहरूले सोच विचार गर्न सक्ने समय रहेको छ। आज चाहँदा चाहँदै पनि घरायसी सुख सुविधाहरू प्रयोग गर्न नपाउँदा थोरै मन खिन्न हुन सक्ने समय पनि रहेको छ। आज तपाईहरूको चाहिँ राजकीय सम्मान पाउने योग टरेर जान सक्छ। आफ्नो हेलचक्राइले गर्दाखेरि तपाईहरूले चाहिँ ज्यादा प्रतिस्पर्धा गर्नु पर्ला। प्रतिस्पर्धी हाबी हुन सक्ने समय पनि रहेको छ। आज तपाईहरूले खानपानमा सुधार गर्नुपर्छ। तपाईहरूले अग्रज महानुभावहरूको आशीर्वाद लिनुपर्छ अनि यसरी अघि बढ्दा राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गमा पनि अलिकति डर ज्यादा रहन सक्ने समय रहेको छ। आज ज्यादा हतोत्साहित बन्नु राम्रो हुँदैन। हतोत्साही बन्नुभयो भने चाहिँ फेरि बिचमा समस्यामा पर्न सकिन्छ। आज तपाईहरूले चाहिँ शिक्षा क्षेत्रलाई सुधार गर्नका लागि अग्रज महानुभावहरूबाट आशीर्वाद लिने, गुरुवर्ग आदिबाट केही ज्ञान लिने प्रयत्न गर्ने, यो तरिकाले अघि बढ्नुहोला। अनि पहेँलो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन सक्ने, केही ऊर्जा प्राप्ति हुन सक्ने समय पनि रहेको छ। तपाईहरूले आज पुरानै काम धन्दाको थालनी गर्दा चाहिँ उत्तर दिशातिरबाट गर्न सक्नुहुन्छ। आज नयाँ ठुल्ठुला चिजवस्तुहरू किन्दै गर्दाखेरि होस पुर्याउनु होला। भर्सक आजको दिनमा नकिनेको राम्रो हुन्छ। आज हजुरहरूले चाहिँ वैदेशिक क्षेत्रमा रहेर काम गर्दै गर्दा आफूले गरेका दैनिक कामबाट त त्यहाँ पनि तपाईहरूलाई नराम्रो हुँदैन, तर आज दोस्रो व्यक्तिलाई मद्दत गर्दाखेरि पनि अलिकति खुसी हुँदैनन् कि अरू भन्ने समय चाहिँ रहेको छ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि वृश्चिक, इष्टदेवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
लियो सिंह राशि।
जति पनि हजुरहरू सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आज हजुरहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय रहेको छ। विश्वास लागेका व्यक्तिहरूसँगको सङ्गत तपाईहरूका लागि राम्रो होला। हुन त आज विश्वास नलागेको कोही व्यक्तिहरूसँगको सङ्गत त्याग गर्नुपर्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ पारिवारिक असमझदारी आदिको अन्त्य गर्न सक्ने समय रहेको छ। पहिलेदेखि तपाईहरूका कामहरू बनिरहेका थिएनन्, अड्किरहेको थियो, केही समस्याहरू थियो भने यसमा केही सुधार हुन सक्छ। बिस्तार बिस्तार समय सुधारोन्मुख तपाईहरूका लागि भन्न मिल्छ। कृषि तथा पशुपालनको क्षेत्रमा राम्रो मुनाफा आर्जन गर्न सक्ने समय पनि रहेको छ। तपाईहरूले कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने विचार गर्न सक्ने समय रहेको छ। घरायसी र दाम्पत्य सम्बन्धमा देखिएका केही खटपटलाई सुधार गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। तपाईहरू प्रेमी प्रेमिकाका बीचका समस्याहरूलाई हल गर्नका लागि पनि केही न केही जागरुक हुनुपर्ने समय रहेको छ। कमाएको धन सञ्चित गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। पारमार्थिक काममा कतै लगानी हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा लेनदेनका लागि पनि राम्रो समय मान्न सकिन्छ। दाजुभाइ बन्धुबान्धव आदिका काममा आफूले सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ भने उनीहरूले पनि तपाईहरूलाई सहयोग गर्दैनन् भन्ने खालको समय चाहिँ होइन। आजको दिनमा तपाईहरूले एक अर्काका कुनै न कुनै समस्याहरूलाई हल गरिदिन सक्ने समय रहेको छ।
छिमेकमा पनि यो सहयोगको भावना रहन सक्ने समय चाहिँ रहेको छ। व्यापारी वर्गका लागि खासै खराब समय होइन। आफूले आफ्नो व्यापारलाई सम्हाल्न सक्नुहुनेछ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, केही तनाव थियो, केही टेन्सन थियो भने आजको दिनमा अलिकति हँसिलो खुसिलो बन्ने प्रयत्न गर्नुहोला, तपाईहरूलाई राम्रो हुन सक्दछ। आज एउटै कुरालाई ज्यादा सोचिरहनु हजुरहरूका लागि त्यति उचित हुँदैन। आजको दिनमा स्वास्थ्यमा केही समस्या आउन लागेको छ भने यसमा कन्ट्रोल हुन्छ, तर तपाईहरूले खानपानमा पनि कन्ट्रोल गर्नुपर्ने चाहिँ हुन्छ। आजको दिनमा तपाईहरूले कोही व्यक्तिहरूसँगको विवादको अन्त्य गर्न सक्ने, झैझगडा आदिको अन्त्य गर्न सक्ने समय पनि रहेको छ। आज हजुरहरूले घरायसी काममा गृहिणी वर्गले लाभ लिने समय हो। विद्यार्थी वर्गलाई पनि नराम्रो समय होइन। निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढे राम्रो हुन्छ। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गरे राम्रो हुन्छ। आजको दिनमा तपाईहरू कर्मचारी वर्गलाई पनि राम्रो हो भने प्राइभेट क्षेत्र पनि राम्रो छ। शुभ अङ्क आजको 3 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि धनु, इष्टदेवता आदित्य भगवान। कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि।
जति पनि हजुरहरू कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा हजुरहरूले स्वादिष्ट भोजन ग्रहण गर्न सक्ने समय रहेको छ अथवा आफूले खाने दैनिक खानपानलाई सुधार गर्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। आज भौतिक साधन जुटाउन सक्ने समय हजुरहरूका लागि रहेको छ। दिगो फाइदा हुने कुनै पनि काममा तपाईहरू सक्रिय रहन सक्ने समय पनि रहेको छ। आज सम्झौता गर्नु परे तापनि अधिकार प्राप्तिका लागि, प्रतिष्ठा जोगाउनका लागि तपाईहरू सफल बन्न सक्ने समय रहेको छ। आज आफ्नो क्षेत्रमा साख जोगाउन तपाईहरू सक्षम बन्नुहुनेछ। तपाईहरूका प्रशंसकहरू बढ्न सक्ने समय पनि रहेको छ। आजको चिन्तन र विचारका बलमा समुदायको हितमा काम गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज सबैको भलाइका लागि तपाईहरू खट्ने समय हो। तपाईहरूले धार्मिक क्षेत्रमा पनि रुचि राख्न सक्ने समय रहेको छ। बोलेर कामहरू बनाउन सक्ने समय हो। तपाईहरूले कुटुम्बका कुनै पनि समस्याहरूलाई हल गरिदिन सक्नुहुन्छ भने धन सञ्चयका लागि आफूले अलि सचेत रहनुपर्ने समय रहेको छ। खर्च वर्षमा कन्ट्रोल गर्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले लामो अथवा छोटो दूरीको यात्राका लागि प्रयास गर्न सक्ने समय पनि रहेको छ। आज आके ताकेका काममा तपाईहरू सफल हुन सक्ने समय चाहिँ रहेको हो। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले सक्रिय रहनुपर्ने, दौडधुप गर्नुपर्ने समय रहेको छ। आज तपाईहरूले कुनै पनि घरायसी चिजवस्तुहरूको जोहो गर्न सक्ने समय पनि रहेको छ। लामो समयदेखि तपाईहरू एउटै काममा खटिरहनु भएको थियो भने आज अलिकति काम फेर्ने सोच विचार आउन सक्छ। अरू नै कुनै काम गरौँ कि भन्ने विचारले सताउन सक्ने समय रहेको छ। आज माया प्रेममा आत्मीयता बढ्न सक्ने समय रहेको छ भने पारिवारिक माहौलमा तपाईहरूले जमघट भएर चाहिँ सँगै बसेर हाँसखेल गर्न सक्ने समय पनि हो। अथवा टाढा हुनुहुन्छ भने पनि घर परिवारका सदस्यको यादले तपाईहरूलाई सताउन सक्छ। घर परिवारका सदस्यहरूसँग घुलमिल हुने तपाईहरूमा विचार आउन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा गीत सङ्गीत अथवा यस्तै क्षेत्रहरूमा समय खर्चाउँदै हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन। आज तपाईहरूको बोली वचनमा मिठास आउन सक्ने समय रहेको छ। अरूलाई प्रभावित बनाउन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरू विद्यार्थी वर्गले पठन पाठनबाट लाभ लिन सक्ने समय रहेको छ। आजको दिनमा अलिकति जागरुकता तपाईहरूमा आउन सक्छ। अलिकति केही गरौँ भन्ने सोच विचार तपाईहरूमा आउन सक्छ। आजको दिनमा हलुका तपाईहरूले पहेँलो रङको प्रयोग गर्नुभयो भने अझ ऊर्जा तपाईहरूमा थपिन सक्छ र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ। हजुरहरूले नयाँ कामको थालनी गर्नु पर्यो यदि भने तपाईहरूले जान्ने बुझ्ने आदिको राय लिएर कहीँ न कहीँ तपाईहरूले चाहिँ कोही व्यक्तिहरू अलिकति जान्ने खालका छन् भने उनीहरूको सल्लाह लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। त्यसका लागि हजुरहरूले चाहिँ नयाँ कामको थालनी गर्दा पश्चिम दिशातिरबाट अघि बढ्न सक्नुहुन्छ। आज यो कुरामा ध्यान दिनुहोला। घरायसी काम कार्यबाट लाभ मिल्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले कृषि क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ भने कर्मचारी वर्गका लागि खासै खराब समय होइन। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले अलि सचेत भएर काम गर्नुपर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका पहेँलो, शुभ दिशा दक्षिण। सहयोगी राशि मकर, इष्टदेवता कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि।
जति पनि हजुरहरू तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्नलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा आफूले मन पराएका मान्छेलाई आफ्नो मन मुटुमा हजुरहरूले सजाउन सक्ने समय रहेको छ र तपाईहरूले चाहिँ आफूले जो व्यक्तिलाई रुचाउनु भएको थियो ती व्यक्तिहरू नजिक भए हुन्थ्यो भन्ने यो मनस्थिति बनाउन सक्ने समय पनि रहेको छ र मन पनि प्रसन्न रहन सक्ने दिन तपाईहरूका लागि रहेको छ। आफ्नै घर परिवारका सदस्यहरूसँग घोलमिल हुने विचार हजुरहरूमा आउन सक्छ। टाढा भए तापनि यस्तो सोच आउन सक्ने समय रहेको छ। आज मिश्रित प्रभाव भएको दिन रहेको छ। अन्न फलफूल आदिका बन्द व्यापार आदि गर्ने महानुभावहरूका लागि खासै खराब समय होइन। त्यस क्षेत्रमा केही समस्या थियो भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। केही अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कार्य व्यस्तता तपाईहरूमा बढ्न सक्ने समय पनि रहेको छ। आफ्ना कमी कमजोरी आदिलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ। फाइदाका लागि तपाईहरूले चाहिँ अघि बढ्न सक्नुहुन्छ। आज मौकाको फाइदा उठाउन खोज्ने व्यक्तिहरूबाट चाहिँ अलि सचेत भएर तपाईहरूले खट्नुपर्छ अनि राम्रो हुनेछ। समयमा काम सम्पन्न गर्ने विचार गर्नुहोला। आजको दिनमा तपाईहरूले आफ्नो निर्णयलाई सही बनाउने प्रयत्न गर्नु राम्रो हुनेछ। शुभचिन्तकहरूले आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्नका लागि केही न केही फोकस गरिदिन सक्छन्, तपाईहरूलाई केही सल्लाह र सुझाव दिन सक्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले काहीँ न काहीँ कुनै न कुनै काम अलमलमा परेर रोकिराखिएको थियो भने त्यसलाई अगाडि बढाउने प्रयत्न गर्नु राम्रो हुनेछ। धैर्य र संयमी बनेर तपाईहरू काममा निस्कनु भयो भने, काममा खट्नु भयो भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज कतै लगानी गर्ने विचार पनि तपाईहरूमा आउन सक्ने समय चाहिँ रहेको छ। आजको दिनमा सकारात्मक सोच राख्नुपर्ने दिन हजुरहरूका लागि हो। दैनिक व्यापार व्यवसाय बन्द व्यापार आदिमा खट्दाखेरि तपाईहरूका लागि अहिलेको समय र परिस्थिति अनुसार सामान्य लाभ मिल्न सक्छ। दैनिक गुजारा चाहिँ चल्न सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले ग्राहक वर्गसँग अलिकति मिठो तरिकाले बोल्नु राम्रो हुनेछ। रेस राग र उत्तेजनामाथि कन्ट्रोल गर्नुपर्छ, नभए फेरि झगडामा पर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरू विद्यार्थी वर्गले पठन पाठनबाट लाभ लिने समय हो। पठन पाठनका क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले गुरुवर्ग आदिबाट केही शिक्षा लिने प्रयत्न गर्नुहोला। आशीर्वाद अग्रज महानुभावहरूबाट लिनुहोला। यसो भयो भने तपाईहरूलाई राम्रो हुन्छ। गरिब गुरुबा असहाय आदिलाई सहयोग गर्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। हलुका रातो रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम कार्यमा खट्नु भयो भने तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूबाट टाढिएका व्यक्तिहरूलाई नजिक ल्याउन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूप्रति अरूले खराब भाव राखिरहेका थिए भने उनीहरूले सद्भाव व्यक्त गर्नेछन्। आजको दिनमा तपाईहरूले पूर्व दिशातिरबाट दैनिक काम कार्यको थालनी गर्नुभयो भने बिस्तार बिस्तार तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा घर गृहस्थमा गृहिणी वर्गले व्यस्त रहनुपर्ने समय रहेको छ। आज खानपानमा सुधार गर्नुहोला। कर्मचारी वर्गका लागि नराम्रो समय छैन र प्राइभेट क्षेत्रमै आफूले काम गर्दै हुनुहुन्छ भने पनि अथवा सरकारी क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरुका लागि नराम्रो समय चाहिँ होइन। आजको दिनमा आफ्नो विचारलाई तपाईहरुले चाहिँ सही तरिकाले व्यक्त गर्नु राम्रो हुनेछ र कृषि क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
जति पनि हजुरहरू वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा न्यून पारिश्रमिकमा आफूले काम गर्नुपर्ने अवस्था आउन सक्छ। हुन त श्रमिक वर्गले अलि बढी ज्यादा व्यस्त रहनुपर्ने समय पनि रहन चाहिँ रहेको छ। आज आफूले काम गर्ने फाइदा अरूले लिन सक्ने सम्भावना हो। अब यसो भनिरहँदा फेरि काम नै नगर्नु भन्ने चाहिँ हुँदैन। आज आफूले दैनिक पहिलेदेखि जानेका काममा चाहिँ खटिरहनु भयो भने तपाईहरूले चाहिँ केही समस्या बिचमा परिहाले तापनि आत्तिनु चाहिँ हुँदैन, फेरि फेरि बिस्तारै राम्रो हुन्छ। अप्रिय समाचारले तपाईहरूलाई दुखी बनाउन सक्ने समय रहेको छ। आजको दिनमा आफ्नो व्यवहारलाई सुधार गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईहरू सक्रिय रहिरहने महानुभावहरूले आजको दिन मध्यम हो भन्न मिल्छ। आज रोजगारीका क्षेत्रमा सोचे जस्तो फाइदा उठाउन अलिक कठिन छ कि भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले आफ्नै दैनिक काम धन्दामा खट्नुहोला। अरूको ज्यादा चासो लिनु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। आज तपाईहरूले नयाँ योजना कार्यान्वयन गर्नका लागि कठिनाई हुन सक्छ। भर्सक नयाँ कामको थालनी गर्नु तपाईहरूका लागि त्यति ठिक हुँदैन। आज बहुमूल्य धेरै धेरै ठुला ठुला पैसा पर्ने अथवा धेरै रकम पर्ने तपाईहरूले चाहिँ ठुल्ठुला सामग्रीहरू किन्नु, नयाँ चिजमा हात लगाउनु पनि त्यति राम्रो हुँदैन। आज एकछिन तपाईहरूलाई प्रसन्नता मिल्ला, तर भरे भोलि फेरि तपाईहरूलाई अलिकति आत्मग्लानि हुन सक्ने सम्भावना रहन्छ। बित्थामा मैले यस्तो काम गरेछु, बित्थामा मैले यस्तो चिज ल्याएछु भन्ने तपाईहरूमा पछुतावा हुन सक्छ। आजको दिनमा खर्च वर्चमा विशेष कन्ट्रोल गर्नु नै तपाईहरूका लागि उचित हुनेछ। प्रलोभन देखाउने व्यक्तिहरूबाट अलि टाढा रहनु राम्रो हुनेछ। तपाईहरूलाई कसैले प्रलोभन देखाएर फसाउने प्रयत्न गर्न सक्ने समय चाहिँ रहेको छ। कोही व्यक्तिहरूले आएर तपाईहरूलाई मुखले ठिक्क पारे भने तपाईहरूले सचेत रहनुभयो भने राम्रो हुनेछ। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि भने खासै खराब समय होइन। तपाईहरूले चाहिँ आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज माया प्रेममा तपाईहरूको अलिकति काहीँ न काहीँ मनमुटावका स्थितिहरू नरहला भन्न सकिन्न। पूर्ण सम्बन्धै नबिग्रिए तापनि तपाईहरूमा काहीँ न काहीँ मन दुख्ने कुरा अरूले गर्न सक्छन् भन्ने खालको समय रहेको छ र ठासठुस पर्न सक्ने सम्भावना चाहिँ रहेको हो। आजको दिनमा कतै दण्ड अथवा जरिमानामा पर्न सक्ने सम्भावना रहन्छ। सानो हेलचेक्राइले गर्दा दोस्रो व्यक्तिले मौका पाउन सक्छन्। तपाईहरूको गल्ती पर्खिएर बसेका व्यक्तिहरूबाट अलि सचेत रहनुहोला। आजको दिनमा सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भने चाहिँ तपाईहरूमा केही समस्याहरू आउने थियो। तपाईहरूलाई कोही अर्को व्यक्तिहरूले चाहिँ समस्या उत्पन्न गराइदिने थिए भने यी सबै कुरामा सुधार आउँछ, केही कन्ट्रोल हुन्छ र तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिनमा नयाँ कामको थालनी नगर्नुहोला। पुरानै कामको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नु तपाईहरूका लागि अलिकति भए पनि राम्रो हुनु हो। विशेष कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने आज चोटपटकबाट बच्नुपर्ने समय पनि हजुरहरूका लागि रहेको छ। आज खानपानलाई तपाईहरूले सुधार गर्नुहोला। बेलैमा खाने अथवा अलिकति तपाईहरूले शारीरिक व्यायाम गर्ने यो तरिकाले अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। होइन भने त्यसै त्यसै शरीर आलस्य बन्न सक्ने सम्भावना रहेको छ। शरीरमा कतै सन्चो नभए जस्तो हुने, शरीर झमझम गर्ने यस्ता अवस्थाहरू तपाईहरुमा नरहला भन्न सकिन्न। आजको दिनमा तपाईहरुले चाहिँ गृहिणी वर्गले पनि काममा व्यस्त रहनुपर्ने समय रहेको छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि मीन, इष्ट देवता चित्रगुप्त। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ।
सेजिटेरियस, धनु राशि।
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले भौतिक कुनै पनि सम्पत्ति अथवा चिज वस्तुहरू जोड्न सक्ने सम्भावना रहेको छ। सरकारी वा प्रशासनिक कुनै पनि काममा तपाईहरुको सक्रियता बढ्न सक्ने सम्भावना रहेको छ। तपाईहरुले विभिन्न भौतिक साधनहरू जुटाउन सक्नुहुन्छ, विभिन्न भौतिक साधनहरू जोड्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफूले गरेका कामबाट लाभ लिन सक्ने समय तपाईहरुका लागि देखिएको छ। टाढिएका व्यक्तिहरू नजिक हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा सरकारी वा प्रशासनिक काममा सफलता मिल्न सक्छ। सरकारी अथवा प्रशासनिक कुनै पनि कामहरू अड्किरहेको थियो, कामहरू बनिरहेको थिएन भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा पढ्ने लेख्ने काममा तपाईहरुको ध्यान ज्यादा जान सक्ने समय रहेको छ। पितृधन आदिलाई उपयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा उठ्नुपर्ने रकम हाता लगाउन सक्ने समय तपाईहरुका लागि देखिएको छ। कतै रकम फसेको छ, ऋण स्वरूप दिएका धनहरू उठिरहेको छैन भने आफू प्रयासरत रहिरहनुहोला। बारम्बारको मेहनत र प्रयासद्वारा तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनमा नयाँ स्रोत आम्दानीको फेला पर्न सक्ने समय पनि रहेको छ। तपाईहरुले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रियता बढाउन सक्ने समय रहेको छ। प्रशस्त सम्भावना बोकेको दिन हजुरहरूका लागि रहेको छ। आजको दिनमा घरायसी बन्दोबस्तका केही चिज वस्तुहरू जोड्न सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। हजुरहरू कतै टाढा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, घर परिवारका सदस्यहरूबाट दूर हुनुहुन्छ, वैदेशिक क्षेत्रतिर हुनुहुन्छ भने तपाईहरुका लागि पनि राम्रो हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले शिक्षा क्षेत्रमा कतै लगानी गर्ने विचार गर्न सक्ने समय पनि रहेको छ। आज तपाईहरुले पढाइ लेखाइलाई सुधार गर्नका लागि अग्रज महानुभावहरूको अथवा गुरुवर्ग आदिको आशीर्वाद लिनु, उहाँहरूबाट केही ज्ञान लिनु राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले वृद्ध वृद्धा आदिको सेवा गर्नुपर्ने, गरिब दिनदुखी असहाय आदिको सेवा गर्नुपर्ने समय रहेको छ। आजको दिनमा तपाईहरु राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले चाहिँ लाभ लिन सक्षम बन्न सक्नुहुन्छ। तपाईहरुले आत्तिनु चाहिँ हुँदैन। बोल्दाखेरि आज अलि होस पुर्याउनु होला। कतै तपाईहरुले चाहिँ भाषण गर्दै हुनुहुन्छ, आफूसँग भएको कला देखाउँदै हुनुहुन्छ भने बोली चिप्लन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले सुन्तले रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने अशुभतामा कमी आउँछ र तपाईहरुलाई राम्रो हुन सक्नेछ। तपाईहरुको शरीरमा ऊर्जा पनि थपिन्छ। तपाईहरुलाई अरूले हेर्दाखेरि अलिकति खराब नजरले हेरिरहेका थिए, खराब सोचिरहेका थिए भने त्यसमा सुधार आउँछ भन्ने खालको समय चाहिँ रहेको हो। यसको मतलब आजको दिनमा तपाईहरुले विशेष दैनिक कामधन्दाको सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन सक्दछ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले जतिले पनि प्राइभेट क्षेत्रमा काम गर्दै हुनुहुन्छ, जस्तै कृषि क्षेत्रमा कति लाग्नु भएको छ होला अथवा तपाईहरुले कतिले चाहिँ बन्द व्यापार गर्दै हुनुहुन्छ व्यक्तिगत हिसाबमा भने पनि तपाईहरुका लागि खासै खराब समय चाहिँ होइन। तपाईहरुले चाहिँ केही समय सुधार भएको महसुस गर्न सक्ने समय हो। अलिकति तपाईहरुमा जागरुकता चाहिँ जाग्न सक्ने समय रहेको छ। तपाईहरुमा आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुने समय रहेको छ। नआत्तिकन काममा खट्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम।
सहयोगी राशि मेष, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन, मकर राशि।
जति पनि हजुरहरू मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले श्रमिक वर्ग हुनुहुन्छ भने श्रमको उचित प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। यस कारणले गर्दा तपाईहरूको खिन्न मन भइरहेको थियो भने पनि मन अलिकति भए पनि प्रसन्न रहन सक्दछ। तपाईहरूमा पनि जागरुकतापन बढ्न सक्दछ। केही गरौँ भन्ने आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्दछ भन्ने खालको समय हजुरहरूका लागि देखिएको छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्न सक्ने समय रहेको छ। तपाईहरूका चाहिँ कुनै पनि समस्याहरू परिरहेका थिए जीवनमा, तपाईहरूका कामहरू बनिरहेका थिएनन् भने अलिकति भए पनि समय सुधार भएको महसुस गर्नुहुन्छ अथवा ती कामहरू बनाउनका लागि तपाईहरू सक्रिय बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कीर्तिमानी काम गर्ने समय हजुरहरूका लागि रहेको छ। पहिलेदेखि आफूले दैनिक काम धन्दा आदिमा खटिरहनु भएको छ, दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहनु भएको छ भने तपाईहरूका लागि केही हदसम्म सकारात्मक समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले मन प्रसन्न बनाउन सक्नुहुन्छ, अरूलाई पनि खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्न सक्छ। आज विशिष्ट व्यक्तिहरूसँग तपाईहरूको हिमचिम रहन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले नाम दाम र इनाम प्रतिष्ठा कमाउने बेला रहेको छ। आज तपाईहरूबाट टाढिएका व्यक्तिहरूलाई नजिक बनाउन सक्नुहुनेछ। आज तपाईहरूबाट रिसाएका व्यक्तिहरूले आत्मग्लानि गर्न सक्ने समय रहेको छ। लामो समयदेखि कुनै पनि समस्याहरू परिरहेको थियो, काम बनेको थिएन भने आज आफ्नो क्षेत्रमा राम्रो प्रभाव जमाउन सक्ने भएका कारणले गर्दा तपाईहरूलाई राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा रहनेलाई पनि राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। तपाईहरूले गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी काम धन्दामा दिलचस्पी रहन सक्ने समय पनि रहेको छ। कर्म सिद्धिको समय हो। आजको दिनमा भूमि, वाहन, पैतृक सम्पत्ति आदिको कारोबारबाट पनि हजुरहरूलाई केही हदसम्म सकारात्मक फल मिल्न सक्ने समय रहेको छ। धेरै ठुलो घाटा हुने समय चाहिँ होइन। यसको मतलब आजको दिनमा तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, एकअर्का बीचमा चाहिँ तपाईहरूले आफ्नो सम्बन्धलाई सुधार गर्न चाहनुहुन्छ भने पनि राम्रो समय देखिएको छ, अलिक ख्याल गर्नुहोला। आजको दिनमा तपाईहरू विद्यार्थी वर्गले पठन पाठनमा ध्यान दिनुहोला। विशेष तपाईहरूलाई बिस्तार बिस्तार राम्रो हुन सक्दछ। पैतृक कुनै पनि सम्पत्ति आदिको प्रयोग गर्दाखेरि अलिकति घर परिवारका सदस्यहरूसँग घर सल्लाह पनि गर्नुहोला। यसो गर्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा विशेष काममा दौडधुप गर्नुपर्ने समय पनि रहेको छ भने आजको दिनमा तपाईहरूले घरायसी काम धन्दामा गृहिणी वर्गले रमाउन सक्ने समय पनि हो। तपाईहरूलाई पनि केही हदसम्म राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा हजुरहरूले हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भने अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना अधिक रहन्छ। आज दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्ने सम्भावना रहेको छ। केही समस्यामा पर्नु भएको थियो भने पनि समस्याबाट बाहिर निस्कनका लागि केही उपाय सोच्न सक्ने समय रहेको छ। आज सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि अथवा सेवा लिन जाने महानुभावहरूका लागि नराम्रो समय चाहिँ होइन। आज केही चिजवस्तुहरू जोड्न सक्ने समय पनि रहेको छ। नहत्तिनुहोला, बिस्तार बिस्तार राम्रो हुनेछ। आज तपाईहरू कृषि क्षेत्रमा रहनेलाई, पशु चोपा दोपा आदिका क्षेत्रमा रहनेलाई पनि नराम्रो होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस, कुम्भ राशि।
जति पनि हजुरहरू कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा परोपकारका क्षेत्रमा हजुरहरूको ध्यान जान सक्ने समय रहेको छ। धार्मिक क्षेत्रमा लगानी गर्ने अवसर प्राप्त हुन सक्ने समय रहेको छ भने तपाईहरूले चिताउँदै नचिताएका कुनै पनि काममा खट्नुपर्ने समय पनि रहेको छ। सफलता प्राप्तिका लागि दौडधुप हुन सक्ने समय रहेको छ। आज हजुरहरूले पनि घरायसी सुखको अनुभूति प्राप्त गर्न सक्ने समय रहन चाहिँ रहेको हो। तर गृहिणी वर्गले अलिकति ज्यादा आफू खट्नुपर्ने समय रहेको छ। आज मान सम्मानको रक्षाका लागि आफू सक्रिय रहने प्रयत्न गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले साथीभाइ इष्टमित्र आदिसँग भेटघाट गर्न सक्ने समय रहेको छ। साथीभाइ आदिका कुनै पनि समस्यालाई हल गरिदिनका लागि सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। मनोरञ्जनात्मक काममा हजुरहरू संलग्न हुन सक्ने समय रहेको छ। दाजुभाइ दिदीबहिनी आदिको सल्लाह र सुझावलाई शिरोधार्य गर्दा अथवा पालन गर्दा तपाईहरूका लागि राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले चाहिँ आफूले सकारात्मक सोच राख्नुपर्छ र सकारात्मक सोच राख्ने व्यक्तिहरूसँगै सङ्गत गर्नुपर्छ भन्ने खालको समय हो। दुर्जन व्यक्तिहरूबाट अलि दूर रहनु तपाईहरूका लागि राम्रो हुनेछ। प्रवासी क्षेत्र तपाईहरूका लागि नराम्रो होइन। प्रवास क्षेत्रमै बसेर तपाईहरूले काम गर्दै हुनुहुन्छ पहिलेदेखि भने तपाईहरूले गरेका कामबाट लाभ लिन सक्ने समय चाहिँ रहेको छ। घरिघरि तपाईहरूको मन विचलित हुन सक्छ, कहाँ जाउँ के गरौँ यस्तो चाहिँ हुन सक्छ, तर पनि आत्तिन हुँदैन। आजको दिनमा समाजमा तारिफ योग्य काम गरेर चर्चा बटुल्न सक्ने, नाम कमाउन सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले व्यापारी वर्ग हुनुहुन्छ भने पनि दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट तपाईहरूले सकारात्मक फल प्राप्त गर्न सक्ने समय रहेको छ। आज समयको महत्त्वलाई बुझेर काम गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय हो। सुख सुविधा भरपूर मात्रामा प्रयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ कुनै पनि कार्यक्षेत्रमा अनि राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। उच्च शिक्षाका लागि आफूले कतै यात्रा गर्नुपर्ने अवस्था आउन सक्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि पठन पाठनको क्षेत्र नराम्रो होइन, आफूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले मन प्रसन्न बनाएर विद्यार्थी वर्गले पनि पठन पाठनमा खट्दा चाहिँ राम्रो हुन्छ। तर आजको दिनमा आफूले चाहिँ नियम र अनुशासन आदिको उल्लङ्घन पो गरिन्छ कि अनि जस कारणले गर्दा आफू फसिन्छ कि भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गर्नुभयो भने विशेष लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ घरायसी कुनै पनि चिजवस्तुहरू जोड्न सक्ने समय पनि रहेको छ। आज तपाईहरूले पेसा व्यवसाय आदिमा अलि बढी ज्यादा सक्रिय रहनु नै राम्रो हुनेछ। हजुरहरू कर्मचारी वर्ग हुनुहुन्छ भने नराम्रो समय होइन। राज्य पक्षसँग मिलेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने नराम्रो समय होइन। तर आज अलि शत्रुहरू लाग्न सक्छन्, उनीहरूबाट बचेर काम गर्नुभयो भने तपाईहरूलाई लाभ पनि मिल्छ भन्ने खालको समय रहेको छ। आज कसैको भर्खर चिन्जान भएका व्यक्तिको लैलैमा मात्र लाग्नु राम्रो हुँदैन। कृषि पेसा व्यवसायलाई सुधार गर्ने प्रयत्न गरे राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि।
जति पनि हजुरहरू मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले दम्पति बीचको सम्बन्धलाई सुधार गर्नुपर्ने समय रहेको छ। हुन त तपाईहरू प्रीतियुक्त तरिकाले रहिरहनु भएको थियो भने पनि आज कता कता कुरा नमिलेको महसुस गर्न सक्ने समय चाहिँ रहेको छ। आज सवारी साधन आदि चलाउँदा, बाटो काट्दा, गाडी हाँक्दा निकै सतर्क रहनुपर्छ है भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले नयाँ काममा हात लगाउनु त्यति राम्रो हुँदैन। समयको महत्त्वलाई बुझ्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा आफ्ना इप्सित कामना पूरा गर्नका लागि तपाईहरू सक्रिय रहनुपर्ने समय पनि रहेको छ। स्वास्थ्यमा देखिएका कमी कमजोरी आदिलाई तपाईहरूले सुधार गर्नका लागि खानपानमा विशेष सुधार ल्याउनुहोला अनि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले हुलमुलमा धनमाल हराउन सक्छ, यो कुरामा सचेत रहनु राम्रो हुनेछ। लेनदेनको विवादबाट अलि टाढा रहनु तपाईहरूका लागि राम्रो हुनेछ। अप्ठ्यारा परिस्थितिहरूबाट तपाईहरू गुज्रिरहनु भएको थियो भने यसबाट बाहिर निक्लनका लागि केही उपाय गरे राम्रो हुनेछ। सवारी साधन आदि चलाउँदा आज बाटो काट्दा, गाडी हाँक्दा हेलचक्रै नगर्नुहोला। दुई चारचोटि आफूले हेरेर मात्र, बुझेर मात्र बाटो काट्नु, गाडी हाँक्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज गोपनीयतामा विशेष ध्यान दिनुहोला। आफूले जानेका कुराहरू, आफूसँग भएका गोप्य कुराहरू तपाईहरूले छर्लङ्ग अरूलाई, भर्खर चिन्जान भएका व्यक्तिहरूलाई सबै खोलेर बताउनु त्यति राम्रो हुँदैन। आज आश्वासन दिएर झुक्क्याउनेहरूबाट अलि बचेर काम गर्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले कुनै पनि अप्रिय घटना नघटोस् भन्नका लागि अग्रज महानुभावहरूको आशीर्वाद लिनु, आफ्ना कुल पितृ आदिको आशीर्वाद लिनु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा व्यस्त रहनुपर्ने समय पनि रहेको छ। तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने आजको दिनमा अलि सचेत रहनुहोला। आज आफूले गर्दै नगरेका आरोप प्रत्यारोपहरू लाग्न सक्ने, आज गर्दै नगरेको गल्तीको आरोप लाग्न सक्ने समय रहेको छ। आज श्रमिक वर्गले पनि अलि बढी ज्यादा कसाकसी गर्नुपर्ने समय रहेको छ। जतिसुकै मेहनत गरे तापनि हातमा शून्य रहेको तपाईहरूले महसुस गर्नुहुनेछ। तर यसो भनिरहँदा फेरि आफूले चिन्ता नलिनुहोला, गर्ने काममा खटिरहनुहोला, खर्च वर्षमा कन्ट्रोल गर्नुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। आज छात्र छात्रा विद्यार्थी वर्गमा पनि केही न केही कमी कमजोरीहरू देखा पर्न सक्ने समय रहेको छ। राम्रो होस् भनेर तपाईहरू खटिरहँदाखेरि पनि बिच बिचमा समस्या पर्ने, ज्यादा डर तपाईहरूमा रहन सक्ने, के गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला भनेर आफूले ज्यादा सोचिरहने यस्तो समय तपाईहरूका लागि रहेको छ। आज आर्थिक अवस्थालाई सुधार गर्नका लागि तपाईहरूले ज्यादा दौडधुप गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरू व्यापारी वर्गले ग्राहक वर्गसँग बोल्दा अलि होस पुर्याउनुपर्छ, नभए कतै विवादमा पर्न सकिन्छ कि यो कुरामा ध्यान दिनुहोला। आज खैरो खैरो अथवा सेतो सेतो रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। केही समस्या परिहाल्ने थियो, केही तनावहरू उत्पन्न भइहाल्ने थियो भने यसमा सुधार हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आफूले गरेका कामबाट सामान्य लाभ लिन सक्नुहुन्छ। अरूकै काममा सक्रिय भएर खट्दै हुनुहुन्छ भने खासै नराम्रो समय होइन। आजको दिनमा तपाईहरूले आफूले खाने खानपानलाई सुधार गर्नु राम्रो हुनेछ। आज तपाईहरूले कसैलाई निर्णय दिनु पूर्व 10 पल्ट सोच्नुहोला, आफूले दिएको निर्णय सही छ कि छैन, यो कुरामा चिन्तन मनन गरेर मात्र निर्णय दिनु राम्रो हुन्छ, नभए आफू अलिकति हास्यको पात्र बन्न सकिन्छ। प्रेमी प्रेमिकाले वाणीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ खैरो, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट, इष्टदेवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ। सबैको।